Sponsored by
Extreme Energy Drink.
सरकारले सुकुम्बासी बस्तीहरूमा चलाइरहेको डोजर र धरपकडप्रति हर्क साम्पाङको कडा आपत्ति। गरिब जनताको वासस्थान भत्काएर संविधानले प्रत्याभूत गरेको मौलिक हकको ठाडो उल्लङ्घन गरेको आरोप। परिवर्तित व्यवस्थालाई जनमुखी बनाउन जनता समाजवादी पार्टी नेपालका अध्यक्ष यादवद्वारा आग्रह। समृद्धिको दिशामा अघि बढ्नु आजको मुख्य राजनीतिक दायित्व भएको उल्लेख। बर्खे रोपाईका लागि आवश्यक पर्ने रासायनिक मलको अभाव नहुने कृषि मन्त्री चौधरीको जोड, मलको पर्याप्त भण्डारण रहेको उल्लेख। र भारतीय दूतावासद्वारा आफ्ना नागरिकलाई इरानको यात्रा नगर्न आग्रह, आवश्यक समन्वय गरेर स्वदेश फर्किनुपर्नेमा जोड।
Extreme Energy Drink.
प्रतिनिधि सभा सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले सरकारले देशका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्तीहरूमा चलाइरहेको डोजर र धरपकडप्रति कडा आपत्ति जनाएका छन्। शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै उनले सरकारको यस्तो कदमलाई राज्य आतंकको संज्ञा दिँदै तत्काल यस्ता गतिविधि रोक्न माग गरेका हुन्। सांसद हर्क साम्पाङले सरकारले गरिब जनताको वासस्थान भत्काएर संविधानले प्रत्याभूत गरेको मौलिक हकको ठाडो उल्लङ्घन गरेको आरोप समेत लगाएका हुन्। उनले उचित विकल्प र व्यवस्थापन बिना जनतालाई बेघर बनाउनु नेपालको संविधानको धारा 37 को उपधारा 1 आवासको हक र धारा 16 को उपधारा 1 सम्मानपूर्वक बाँच्न पाउने हक विपरीत रहेको बताएका छन्। अध्यक्ष साम्पाङले दशकौंदेखि बसोबास गरिरहेका सुकुम्बासीहरूले आफ्नो जीवनभरको कमाई लगाएर घर बनाएको स्मरण गराउँदै तत्कालीन समयमा राज्य संयन्त्रकै अनुमति वा मौनतामा ती बस्तीहरू बसेको उल्लेख गरेका छन्। उनले यस्ता घटनाले लोकतन्त्रको मूल्य मान्यतालाई पनि लत्याएको उल्लेख गरेका छन्।
Extreme Energy Drink.
Janata Samajwadi party नेपालका अध्यक्ष उपेन्द्र यादवले लोकतन्त्रको सुदृढीकरण, सुशासन र जनमुखी शासन व्यवस्थाको आवश्यकता रहेको बताएका छन्। लोकतन्त्र दिवसको अवसरमा आज शुभकामना सन्देश जारी गर्दै अध्यक्ष यादवले 2062-63 को जनआन्दोलनले निरङ्कुश शासनको अन्त्य गर्दै जनतालाई सार्वभौम बनाएको स्मरण समेत गरेका छन्। यस दिनलाई नेपाली राजनीतिक इतिहासको गौरवशाली प्रारम्भ बिन्दुका रूपमा व्याख्या गर्दै उनले नागरिक स्वतन्त्रता, न्याय र समानताको सुनिश्चितता सहित प्राप्त उपलब्धिलाई व्यवहारमा उतार्नुपर्ने धारणा राखेका हुन्। उनले परिवर्तित व्यवस्थालाई जनमुखी बनाउनु पर्ने समेत बताएका छन्। उनले सुशासन र समृद्धिको दिशामा अघि बढ्नु आजको मुख्य राजनीतिक दायित्व भएको उल्लेख गरेका हुन्। लोकतन्त्रका ऐतिहासिक उपलब्धिलाई स्वागत गर्दै नागरिकको जीवनस्तरमा सार्थक परिवर्तन ल्याउन तथा कानूनको शासनलाई सुदृढ बनाउन सबै पक्षको सजगता र प्रतिबद्धता आवश्यक रहेको समेत बताएका छन्।
Extreme Energy Drink.
कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीले बर्खे रोपाईका लागि आवश्यक पर्ने रासायनिक मलको अभाव नहुने स्पष्ट पारेकी छिन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै उनले वर्षायामको खेतीका लागि मलको पर्याप्त भण्डारण रहेको जानकारी दिएकी हुन्। उनले रासायनिक मलको विकल्पका रूपमा माटोको स्वास्थ्य सुधार्न सरकारले जैविक तथा प्राङ्गारिक मलको प्रयोगलाई प्रोत्साहन गर्ने नीति लिएको समेत बताएकी छिन्। किसानलाई प्रदान गरिने अनुदान र बिउ बिजन व्यवस्थापनका सम्बन्धमा सरकारले सूक्ष्म अध्ययन गरिरहेको उल्लेख गर्दै विगतका कमी कमजोरीलाई सुधार गर्दै वास्तविक किसानसम्म अनुदान पुर्याउन सरकार प्रतिबद्ध रहेको मन्त्री चौधरीले स्पष्ट पारेकी हुन्।
Dream Energy Drink.
Iran स्थित भारतीय दूतावासले बढ्दो क्षेत्रीय तनावको बीचमा भारतीय नागरिकलाई इरानको यात्रा नगर्न आग्रह गर्दै नयाँ सूचना जारी गरेको छ। सामाजिक सञ्जाल एक्समा दूतावासले भारतीय नागरिकले कुनै पनि अवस्थामा इरानको यात्रा नगर्न आग्रह गर्दै इरानमा रहेका नागरिकलाई आवश्यक समन्वय गरेर स्वदेश फर्कन सल्लाह दिएको छ। पछिल्लो समयमा भारत र इरान बीच केही उडान सुरु भएको रिपोर्टलाई ध्यानमा राख्दै भारतीय नागरिकलाई अवस्था सहज नभए सम्म इरान यात्रा नगर्न सल्लाह दिएको जनाइएको छ। क्षेत्रीय तनावका कारण हवाई क्षेत्र प्रतिबन्ध र परिचालन अनिश्चितताले इरानका लागि अन्तर्राष्ट्रिय उडानमा असर गरिरहेको दूतावासले जनाएको छ। दूतावासले यसअघि अप्रिल 8मा यस्तै सुझाव जारी गरी भारतीय नागरिकलाई तुरुन्त इरान छोड्न आग्रह गरेको थियो। दूतावासले यात्रा गर्नुअघि दूतावाससँग आवश्यक समन्वय गर्नुपर्ने पनि बताएको छ। यस अघिको सुझावको निरन्तरता र हालैको घटनाक्रमको आधारमा इरानमा रहेका भारतीय नागरिकलाई दूतावाससँगको समन्वयमा र दूतावासले बुझाएका माग प्रयोग गरेर इरानबाट छिटो बाहिरिन आग्रह गरेको जनाइएको छ।
Sponsored by
Extreme Energy Drink.